दर्शकवृन्द, चार सन्तान र श्रीमतीलाई घरमा छाडेर 36 वर्षका हिमबहादुर घरती सम्पर्कविहीन।
सानो छोरीले बाबा खै बाबा खै, मामा मम्मी बाबा खै भन्छ। फोन आयो भने पनि बाबाले फोन हान्नुभयो भन्छ।
खोजिदिन भन्दै मिडियामा आइन् श्रीमती।
अर्काको घर हो, अब साउले निस्केर जा भनेपछि यिनी चार चारवटा बच्चा बच्ची लगेर म कहाँ जाने?
दर्शकवृन्द नमस्कार, म वीरेन्द्र घरती अहिले दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 10 को लमदर्राबाट बोलिरहेको छु। यहाँबाट आज अत्यन्तै दुःखद खबर तपाईँहरूमाझ राख्न गइराखेको छु। 36 वर्षका हिमबहादुर घरती 9 दिन अगाडि घोराई मालपोत कार्यालयमा जग्गाको कागजात मिलाउन जान्छु भन्दै घरबाट निस्किएका थिए। 9 दिन बितिसक्यो तर हिमबहादुर अहिलेसम्म परिवारको सम्पर्कमा आएका छैनन्। उनी कहाँ र कस्तो अवस्थामा छन् कुनै अत्तो पत्तो छैन। परिवारले प्रहरी र आफन्त कहाँ चारैतिर खोजिसक्यो, अहिलेसम्म उनको पत्ता लाग्न नसकेपछि अन्तत मिडियालाई खोजिदिन भन्दै गुहार माग्दै हामी कहाँ उनका परिवारहरू आइपुगेका छन्। यति बेला हामीसँग उहाँको श्रीमती हुनुहुन्छ। खास कसरी र के कारणले उहाँ घरबाट निस्किनुभयो र उहाँ कसरी सम्पर्कविहीन हुनुभयो यस विषयमा कुराकानी गर्दैछौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र कहीँ कतै कोहीले हिमबहादुर घरतीलाई देख्नुहुन्छ र भेट्नुहुन्छ भने कृपया हामीलाई स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरिदिनु होला। तपाईँको नाम के हो?
टिका कुमारी घरती।
तपाईँको श्रीमान हराएको कति दिन भयो?
आज 9 दिन।
कहाँ जान्छु भनेर निस्किनु भएको थियो?
घोराई जग्गाको कागज बनाउन जान्छु भनेर जानुभयो।
जग्गाको कागज बनाउन जान्छु भनेर?
हजुर।
जग्गा के किनबेच केही थियो?
त्यो अस्ति न त्यो जेनजीले जलाएको श्रेष्ठ काम गर्ने पर्छ भनेर भनिराख्नु भएको थियो, त्यही भएर त्यही बनाउन जान्छु भनेर जानुभयो। त्यहाँदेखि मैले अब 9 बजेतिर 10 बजेतिर फोन गर्ने बेला गाडीमा आएको आवाज आएको जस्तो थियो, केही बुझेन। मैले 1 बजेतिर फोन गर्ने बेला अब म त घर जान लाग्छु भनेर भन्नुहुन्थ्यो। घर जान लाग्मा छ कहाँ जान लाग्मा छ भन्नुहोस् भन्ने बेला मोबाइल स्विच अफ गरेको, त्यहाँदेखि स्विच अफको स्विच अफ छ।
भनेपछि 9 दिन अगाडि जग्गाको कागजपत्र मिलाउन मालपोत जान्छु भनेर हिँड्नु भएको तपाईँको श्रीमान अहिलेसम्म सम्पर्कमा आउनुहुन्न?
हुनुहुन्न, सम्पर्कमा हुनुहुन्न।
9 दिनसम्म तपाईँले खोजी कार्य गर्नु भएन, प्रहरी कहाँ जानु भएन?
गएको, खोजेको, नै, पत्ता लाग्नु भएन।
पत्ता लाग्नु भएन? के नाम हो तपाईँको श्रीमानको?
हिमबहादुर घरती।
कति वर्षको हुनुहुन्छ?
36 वर्षको।
36 वर्षको।
हजुर।
अनि के गर्नुहुन्थ्यो नि तपाईँको श्रीमान?
मेरो श्रीमान विदेशबाट भर्खर आउनुभयो।
कति भयो विदेशबाट आएको?
अब फागुनको 3 गते 2 महिना हुन्छ।
फागुनको 2 महिना हुन्छ।
3 गते 2 महिना। हजुर।
अनि अहिले घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
4 छोराछोरी, म एक।
4 छोराछोरी, तपाईँ हुनुहुन्छ।
हजुर।
अनि उहाँ सम्पर्कविहीन भइसकेपछि अहिले 4 सन्तान र तपाईँको बिचल्ली भएको हो?
हजुर, बिचल्ली त धेरै नै बिचल्ली छ नि।
के के समस्या भइरहेछ भन्नु त?
समस्या त धेरै नै छ नि सर। अब यिनी केटाकेटीहरूको भविष्य सोध्नु पर्यो, ऋणहरू 5-6 लाखहरू ऋण छ, ऋण तिर्नु पर्यो, अर्काको घर हो। अब साउले निस्केर जा भनेपछि यिनी चार चारवटा बच्चा बच्ची लगेर म कहाँ जाने? न गाउँमा गएर बसौँ भने न गाउँमा पनि घर छ।
तपाईँ अहिले बसिरहेको घर चाहिँ अर्काको हो?
अर्काको हो।
भाडामा बस्नुहुन्छ?
हजुर।
अनि तपाईँहरूलाई हेर्ने श्रीमान नै अहिले यसरी सम्पर्कविहीन भइसकेपछि कसरी चाहिँ काटिरहनु भएको छ दिन?
अब कसरी काट्नु सर, अब दिनरात सोध्छु छोराछोरीको भविष्य के होला भनेर। अब न त आफ्नो बस्ने बास छ, न केही गरेर खाने जग्गा जमिन छ, अरूको गरेर कोरेर खाने हो। कति कति धेरै गाह्रो छ। अब ऋण कसरी तिर्ने, छोराछोरीको भविष्य कसरी बनाउने त धेरै चिन्ता छ नि।
कहाँ जानु हो जस्तो लाग्छ तपाईँलाई तपाईँको श्रीमान?
खै कहाँ जानुभयो त्यो त मलाई थाहा भएन।
घोराई जान्छु भनेरै जानुभयो जानु चाहिँ?
हजुर, घोराई जान्छु भनेर जानुभयो। अब मेरो पनि घोराई जाने काम छ, सँगै जाम्ला दुईजना भन्दा भन्दै अब मेरो त अब त्यहाँ कान दुख्छ, म कानको हस्पिटलमा पनि बस्नु छ। त्यो कानको हस्पिटल अगाडि गएर बस्छु, त्यहाँबाट म आमा माथिबाट गाउँबाट आमा आएपछि उसमा जान्छु भनेर अगाडि नै मैले भन्दा भन्दै मलाई नमानेर अगाडि नै जानुभयो, म पछाडि गयो।
ए भनेपछि तपाईँ र श्रीमान सँगसँगै जाउँला भनेर तपाईँले अनुरोध गर्दा गर्दै पनि उहाँ चाहिँ अगाडि निस्किनु भयो?
हजुर, अगाडि निस्केर जानुभयो। म घोराई पुगेर फोन गर्दाखेरि कहाँ हुनुहुन्छ भन्दाखेरि अब आफूको आवाज आउँदैन थियो, गाडीको गाना गाडीमा बजाएको गाना मात्रै आउँथ्यो। मैले त्यहाँबाट फोन फेरि लागेन, फोन काटेर अब फोन नलाग्ने बनाउनु भयो। त्यहाँपछि 11:30 बजेतिर फोन गर्दाखेरि फोन लागेको थियो। कहाँ हुनुहुन्छ तपाईँ? मैले त बजारमा कहीँ पनि देखेन, आमा आउनुभयो कि भएन भनेर भन्दाखेरि अब म त घर जान लाग्छु, अहिले भरे फोन गर्छु भनेर भन्नुभयो। अब खै त आजसम्म भरे आएन।
9 दिनसम्म केही अन्तपत्तो छैन?
छैन, केही छैन।
चिन्ता लाग्छ छैन श्रीमानको?
लाग्छ नि चिन्ता, किन लाग्दैन, आफ्नो श्रीमान हो। कोही अब कोही कोही बिचल्ली परिगयो कि, अब कोही अब गाडीमा अब यताउता जान्छु भनेको अब गाडीमा गएको कोही अब केही दुर्घटना भएको कि भनेर चिन्ता त लागिहाल्छ नि।
घर जान्छु भन्दै हुनुहुन्थ्यो, घर आउनुभएको रहेछ है?
हजुर, घर आउनु भएको रहेनछ।
तपाईँहरूको केही विवाद भएको थियो कि?
नै, केही विवाद छैन त, राम्रै बोलीचाली राम्रै कुरा गरेर नभए आज नजा त म, तर म भोलि जाम्ला घोराइसँगै भनेर भन्दै हुनुहुन्थ्यो। अब आज जाने, अब आजै जाम, सँगै दुईजना जाम, अब दुई दुई दिन किन खर्ची गर्ने पैसा, आजै जाम भनेर भनेको नमानेर अगाडि जानुभएको थियो।
राम्रै थियो?
हजुर, राम्रै थियो।
त्यस्तो केही झगडा मनमुटाव
नै छैन थियो, छैन थियो। अब त्यो दुईजना भएपछि अब कहिलेकाहीँ त भइहाल्छ, अब थाक्क थोक्क त अब कहिलेकाहीँ भइहाल्छ, नहुने होइन।
के
तर घर छोडेर जाने अवस्था अब त्यस्तो त मनमुटाव त नभए जस्तो लाग्छ मलाई त।
फेरि छोरा मान्छे हुनुहुन्छ, त्यसरी निस्किन पनि नहुने हो होइन?
हजुर।
उहाँको आफन्त कहाँतिर खोज्नुभयो कि नै?
सबै खोजेको, सबै फोन गरेर सोधेको, अब यहाँ त आएको छैन, हामीले पनि फोन ट्राई गरेका छौँ, लाग्दैन, स्विच अफ भन्छ भनेर भनिरहनु भएको छ।
के के कुरा हुन्थ्यो तपाईँ र तपाईँको श्रीमान बिच कहिलेकाहीँ दुःख सुखका होइन हुन्थ्यो होला नि त, भविष्यमा हामीले यसो गरौँला भनेर भन्ने कुराहरू हुन्थ्यो होला?
हजुर। पहिला त हुन्थ्यो, अहिले पनि अब उहाँदेखि साउदीदेखि पुसको 3 गते आइपुग्नु भयो हो। त्यहाँबाट अब साउदीमा कमाइ छैन, कमाइ कम छ, म अर्को ठाउँ जान्छु भनेर फेरि काठमाडौँ गएर दुबईको भिसा लगाउनु भयो। दुबईको भिसा लगाइसकेपछि फेरि के श्रीमानले के भन्नुभयो, बुढी अब म जान्छु, म गएर अब त्यही साउदीको जस्तै कमाइ भएन भने तिमी पनि आउला, तिमी पनि आएपछि हामीले एउटा केही बस्ने बास बनाउँला भनेर भन्नुहुन्थ्यो। तर एक्कासी हराउनु भयो।
भनेपछि दुईजना सँगै परदेशमै कमाएर भए पनि घर बनाम्ला जोडौँला भन्ने तपाईँहरूको सपना थियो, कुराकानी हुन्थ्यो। आज 9 दिन भयो है।
हजुर।
श्रीमान हराएको।
हजुर।
चिन्तामा हुनुहुन्छ?
चिन्ता त छ नि।
छोराछोरीले बाबा खोज्नुहुन्छ होला?
खोज्छन्, सानो छोरीले बाबा खै बाबा खै, मामा मम्मी बाबा खै भन्छ। फोन आयो भने पनि बाबाले फोन हान्नुभयो भन्छ।
कसैको फोन आयो भने पनि बाबाको फोन आयो भनेर आत्तिन्छन् केटाहरू?
आत्तिन्छन् नि, सानो छोरीले झन् बाबाको फोन आयो मम्मी बाबाको फोन आयो भन्छ।
त्यस्तो माया गर्छन् है छोराछोरीले?
हजुर।
के भन्नुहुन्छ त अब तपाईँको श्रीमान यसरी हराइरहँदा अहिले कहीँ कतैबाट तपाईँ हाम्रो कुरा पो हेर्दै हुनुहुन्छ कि?
यदि यो हेरिरहनु भएको छ भने जसरी भए पनि सम्पर्कमा आउनु, जहाँ भए पनि जस्तो भए पनि आउनु, घर आउनु, सम्पर्कमा आउनु, म यहाँ छु भनेर भन्नु, घर आउनु, छोराछोरीको भविष्य हेर्नु, सोचौँ, छोराछोरीको भविष्य सोच्नुहोस्, अब कसरी अगाडि बढाम, के गरौँ भनेर सोच्नुहोस्, आउनुहोस् फर्केर घर। जहाँ भए पनि जस्तो अवस्थामा भए पनि, अब कोही अप्ठ्यारो परेको भए पनि भन्नु, हामीसँग सम्पर्कमा आएर म जहाँ भए पनि जसरी भए पनि म बरु लिन आउँछु। पहिला सबभन्दा पहिला अब सम्पर्कमा आउनु पर्यो, भन्नु पर्यो। म अब जे जस्तो भए पनि, अब जसरी भए पनि म अब ल्याउँछु, लिन आउँछु म।
हिमबहादुर घरती दाई यति बेला कहाँ हुनुहुन्छ? मेरो अनुरोध छ, यहाँ तपाईँको श्रीमती, तपाईँका 4 सन्तानहरू यति बेला तपाईँको चिन्ताले छटपटिरहेका छन् र अहिले छोराछोरी तपाईँलाई खोजिरहेका छन्, तपाईँको श्रीमती तपाईँलाई खोजिरहनु भएको छ। मेरो अनुरोध छ, तपाईँ जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, तपाईँको श्रीमती आफै भनिरहनु भएको छ कि म तपाईँले जस्तो सुकै अप्ठ्यारोमा भएको भए पनि म तपाईँलाई उद्धार गर्न तयार छु, म आउन तयार छु भनेर रोइराख्नु भएको छ। त्यस कारणले म यहाँबाट तपाईँलाई प्रतिबद्ध गर्न चाहन्छु, तपाईँ कुनै अप्ठ्यारो कुनै समस्यामा हुनुहुन्छ भने उहाँ तपाईँको श्रीमतीको सम्पर्कमा आउन सक्नुहुन्न भने पनि हाम्रो सम्पर्कमा आउनुहोस्, स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोस्। तपाईँलाई कुन अवस्थामा कस्तो ठाउँबाट हामीले उद्धार गर्नुपर्छ, हामी जस्तो सुकै परिस्थितिबाट पनि सामना गरेर तपाईँलाई चाहिँ उद्धार गर्न चाहन्छौँ। त्यस कारणले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ जुनसुकै जस्तोसुकै ठाउँमा भए पनि सम्पर्कमा आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। सम्पर्कमा आइदिनुहोला, किनभने तपाईँको श्रीमती छोराछोरीहरू अहिले तपाईँको पीडाले रात दिन चाहिँ छटपटीमा रात दिन कटाइरहेका छन्।